र ढकबहादुर सरले हामी टिचरहरूलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा उहाँको अनुभव र आजको सेसनलाई अगाडि जोड्नको लागि म फेरि पनि उहाँलाई अनुरोध गर्दछु। तपाईँ तयारी हुनुभयो सर?
हजुर सर, अब करिब करिब है सर। सर स्क्रिन देख्नुभयो?
ल देखियो सर, सुरु गर्नुहोस्। ओके, हामी देखिरहेको छौँ।
हजुर, यहाँहरू सबैलाई नमस्कार। यो एनएनटिए कास्कीले आयोजना गरेको सिपिडी प्रोग्राम, सिपिडी प्रोग्राममा उपस्थित हुनुभएका सबै शिक्षा क्षेत्रमा काम गर्नुपर्ने गरिरहनुभएका महानुभावहरू, मलाई असाध्यै खुसी लागेको छ यो सिपिडीको निम्ति चाहिँ यो अपर्च्युनिटी दिनुभयो। मैले आज चाहिँ स्क्रिनमा धेरै महत्त्वपूर्ण र ग्रेट पर्सनहरूलाई देखेको छु। यो स्टार्टिङमा चाहिँ यहाँहरू सबैलाई welcome गर्न चाहन्छु। वास्तवमा यो मेरो एक्सपर्टिज नभएर काइन्ड अफ यो चाहिँ सेयरिङ हो। यहाँहरूको एक्सपर्टिज ममा भन्दा धेरै छ र पछिल्लो चरणमा फिडब्याक आयो भने त्यसलाई कसरी राम्ररी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म होपफुल पनि छु। र समय चाहिँ गइसकेको कारणले चाहिँ म मेरो यो स्लाइडलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई मैले भनिसकेँ communicative and collaborative teaching learning स्ट्राटेजीको बारेमा मैले यो केही स्लाइड्सहरूमा चाहिँ छलफल गर्न जाँदैछु। म यहाँ चाहिँ यो तीन लाइन तपाईँहरूले देख्नुभयो, classroom is a dining table, teacher is a chef and a waiter, students are guests to discuss on menu and choose as they like. यो अत्यन्त महत्त्वपूर्ण चाहिँ यो तिनवटा लाइन छ। यसमा पनि हामी पछिल्लो चरणमा छलफल गर्छौँ। र आजको चाहिँ एउटा चाहिँ मेन उद्देश्य के हो त भन्दा तल चाहिँ जोन ह्याट्टीको एउटा चाहिँ मैले सेइङ राखेको छु, students become teacher of their own learning. मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यो सबै स्लाइड अङ्ग्रेजीमा छ र म यो सबै चाहिँ मेरो भाषा चाहिँ नेपालीमा हुनेछ। यसको निम्ति चाहिँ यहाँहरूले कम्फोर्ट फिल गर्नुहुनेछ भन्ने मैले आशा गर्दछु। यो students become teachers of their own learning, बच्चा अथवा हाम्रो विद्यार्थी बालबालिका आफ्नो टिचर कसरी हुन सक्छ त कम्युनिकेटिभ एन्ड कोलाबोरेटिभ लर्निङबाट? आजको चाहिँ प्रुफ मैले यही लाइनलाई गर्न खोजेको। म नेक्स्ट स्लाइडमा जान्छु। त्यसमा अब्जेक्टिभ के छ त भन्दा what is the importance of communication and collaboration in classroom एक्टिभिटीमा चाहिँ सञ्चार र समन्वयको सिकाइमा के महत्त्व छ र हामीले दोस्रोमा अब्जेक्टिभमा चाहिँ हामीले क्लासरुमलाई चाहिँ कसरी कम्युनिकेटिभ, कोलाबोरेटिभ र मोर इन्ट्रेक्टिभ गराउन सक्छौँ जसले गर्दा बच्चाको लर्निङ चाहिँ डिपर हुन्छ, उनीहरूको लर्निङ इफेक्टिभ हुन सक्छ कोलाबोरेटिभ र कम्युनिकेटिभ स्ट्राटेजीले। त्यसको बारेमा चाहिँ मैले फोकस गरेको छु। यो किन जरुरी छ, हामीलाई कम्युनिकेटिभ इन्टरेक्टिभ क्लास किन जरुरी छ भन्ने सन्दर्भमा एउटा रिसर्च, एउटा लिटरेचर रिभ्यूले के गरेको छ भन्दा जब टिचरले आफ्नो कक्षालाई मोर कम्युनिकेटिभ बनायो भने, धेरै इन्टरेक्टिभ बनायो भने, डिस्कसनमा चाहिँ म्याक्सिमम टाइम दियो भने चाहिँ त्यो बच्चाहरूको लर्निङ चाहिँ डिपर हुन्छ। बच्चाको जुन टपिक्समा लोवर अर्डर अफ थिङ्किङ, जसलाई हामी लट्स भन्छौँ, जुन चाहिँ सर्फेसियल रूपमा हुन्छ उसको थिङ्किङ टपिक्सको बारेमा, कन्टेन्टको बारेमा जुन अन्डरस्ट्यान्डिङ चाहिँ लोवर अर्डर अफ थिङ्किङको लेभलमा हुन्छ, तर कम्युनिकेटिभ र इन्टरेक्टिभ आइडियाले टिचरले गर्ने जुन चाहिँ लिड छ त्यसमा चाहिँ उसले म्याक्सिमम टाइम बच्चालाई दियो भने चाहिँ लट्स चाहिँ हट्समा चेन्ज हुन्छ, हायर अर्डर अफ थिङ्किङमा चाहिँ चेन्ज हुन्छ, जसले गर्दा बच्चाको लर्निङ चाहिँ डिपर लेभलमा जान्छ भन्ने कुरा एउटा रिसर्चले देखाएको कारणले पनि हाम्रो क्लासरुम चाहिँ मोर कम्युनिकेटिभ र इन्टरेक्टिभ हुनुपर्छ भनेर मैले यसलाई फोकस गरेको हुँ यहाँहरू समक्ष। त्यसमा मैले यहाँ चाहिँ के गरेको छु त भन्दा चाहिँ यो सबै रिसोर्सहरू मैले ब्रिटिस काउन्सिलको चाहिँ कन्टेन्टबाट लिएको छु। यहाँ मैले छवटा, आज यहाँहरू समक्ष छवटा चाहिँ स्ट्राटेजी के के रणनीति एउटा टिचरले क्लासरुममा प्रयोग गर्यो भने कक्षा कोठाको लर्निङ चाहिँ कम्युनिकेटिभ र इन्टरेक्टिभ हुन्छ र बच्चा चाहिँ टपिक्सको भित्र पढ्न सक्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई यो पस्कन खोजेको छु। र त्यो सिधै म गएँ कि पहिलो के हुन सक्छ त, पहिलो स्ट्राटेजी के हो त भन्दा चाहिँ टिचरको रोल भनेको फर्स्टमा चाहिँ कन्टेन्ट डेलिभर गर्ने हो। त्यो कन्टेन्ट डेलिभर भन्दा हामी जुन चाहिँ कक्षा कोठामा पाइरहेको 45 मिनट हामीले जुन चाहिँ 30-35 मिनट चाहिँ लेक्चर मेथडमा दिन्छौँ, त्यो कन्टेन्ट त्यो स्टाइल होइन। यहाँ भन्न खोजेको के हो त भन्दा यदि कन्टेन्ट डेलिभर टपिक्स इन्ट्रोडक्सन हो भने हामी 5-7 मिनट 10 मिनट मात्रै हामीले त्यो कन्टेन्टमा चाहिँ बच्चालाई छिराउनु जरुरी छ। किनभने विदाउट कन्टेन्ट विदाउट नलेज चाहिँ बच्चा group work, peer work, classroom interaction गर्न सक्दैन। त्यसमा पहिलो रोल, पहिलो स्ट्राटेजी भनेको के हो त भन्दा थोरै समयलाई लिएर चाहिँ हामीले कन्टेन्ट इन्ट्रोड्युस गर्ने, नलेज कन्टेन्टभित्र सिक्न खोजेको कुरा के हो त्यसलाई इन्ट्रोड्युस गर्यो भने चाहिँ हाम्रो रोल चाहिँ पहिलो स्ट्राटेजी के हो त भन्दा what you are going to teach, what you are going to facilitate, त्यसलाई इन्ट्रोड्युस गर्नु एउटा चाहिँ हाम्रो स्ट्राटेजी हो। तब मात्र बच्चाले थोरै नलेज पायो भने पछि इन्ट्रेक्ट गर्न सक्छ, ग्रुपमा डिस्कसन गर्न सक्छ, पियर सेयर गर्न सक्छ, होल क्लासमा क्वेसन गर्न सक्छ, नत्र चाहिँ विदाउट कन्टेन्ट त्यो सम्भव छैन। त्यसै हामी पहिलो रोल के हुन सक्छ त भन्दा चाहिँ फर्स्ट फेज अफ पिरियड हामी चाहिँ थोरै कन्टेन्ट डेलिभर गर्छौँ, एउटा स्ट्राटेजी। एन्ड नम्बर 2, अब अर्को के हुन सक्छ त भन्दा this is the very important task, मलाई यो सबभन्दा महत्त्वपूर्ण लाग्छ। हामी कक्षालाई मोर इन्ट्रेक्टिभ बनाउनको निम्ति बच्चाहरू आफैभित्र सेयर गर्न चाह्यो भने, आफैभित्र आफूले जानेको कुरो आफ्नो पार्टनरसँग, आफ्नो साथीहरूसँग पियर सेयरमा हामीले चाहिँ क्लासरुमलाई चाहिँ चेन्ज गर्न सक्यौँ भने, क्लासरुमलाई चाहिँ साथीहरूको बिचमा ग्रुप डिस्कसनमा राख्न सक्यौँ भने, ग्रुपको फर्मेसन गर्न सक्यौँ भने हामीले चाहिँ बच्चाहरू चाहिँ बढी इन्ट्रेक्ट गर्न सक्छ विषयवस्तुमा। बच्चाहरू आफूले जे जानेको छ, हाम्रा स्टुडेन्टले जे जानेका छन् त्यो चाहिँ अर्कोलाई सेयर गर्ने र नजानेको कुरामा क्वेसनिङ गर्ने, त्यो चाहिँ हाम्रो चाहिँ फ्लेक्सिबल युज अफ क्लास, जसले गर्दा हामीले पियर वर्कमा जोड दिने, ग्रुप वर्कमा जोड दिने, होल क्लास इन्ट्रेक्सनमा जोड दिने, क्वेसनिङमा जोड दिने, जसले गर्दा चाहिँ टिचरले यो म्यानेजमेन्ट क्लासरुममा सेट गर्न सक्यो भने हाम्रो क्लास चाहिँ कम्युनिकेटिभ र बच्चाहरूको हायर अर्डर अफ थिङ्किङ चाहिँ हुन सक्छ। त्यसमा दोस्रो स्ट्राटेजी भनेको के हो त भन्दा चाहिँ क्लासरुम म्यानेजमेन्टलाई चाहिँ पियर ग्रुप र चाहिँ होल क्लास डिस्कसनमा म्याक्सिमम टाइम चाहिँ एलो गर्ने चाहिँ रणनीति। र म तेस्रोमा जान्छु, frequent and relevant use of learning materials. हामीलाई थाहा छ बच्चाहरूमा चाहिँ डाइभर्सिटी हुन्छ र उनीहरूको लर्निङ स्टाइल पनि डिफ्रेन्ट हुन्छ। जब लर्निङ स्टाइल डिफ्रेन्ट हुन्छ भने हाम्रो टिचिङ स्टाइल, टिचिङ चाहिँ स्ट्राटेजी पनि डिफ्रेन्ट हुन जरुरी छ, जसले गर्दा बच्चाहरूको डाइभर्सिटीलाई, बच्चाको इन्ट्रेस्टलाई, बच्चाको लर्निङ स्टाइललाई र बच्चाको एबिलिटीलाई र बच्चाको मल्टिपल इन्टेलिजेन्सलाई एड्रेस गर्नको निम्ति हामी एउटै टपिक्सभित्र जति धेरै लर्निङ मेटेरियल दिन सक्यौँ, जति धेरै हामी टिचिङ मेटेरियललाई युज गर्न सक्यौँ, जति मेटेरियलहरू हामी चाहिँ टपिक्स रिलेटेड चाहिँ प्रोभाइड गर्न सक्यौँ, त्यति बच्चाहरूले धेरै कन्टेन्ट प्राप्त गर्छ। जब धेरै कन्टेन्ट र स्किल नलेज प्राप्त गर्छ, एटिच्युडको डेभलप हुन्छ, त्यति नै उनीहरू क्लासरुममा इन्ट्रेक्टिभ हुन सक्छ, पियर सेयरमा चाहिँ राम्रो चाहिँ कन्ट्रिब्युट हुन सक्छ।
वैज्ञानिकहरूको पनि एक्सपेरिमेन्ट सफल नहुन्छ।
हामीले चाहिँ लर्निङ मेटेरियल, हामीले जुन चाहिँ हाम्रो कल्चर जस्ट टेक्स्ट बुक गभर्मेन्टले प्रोभाइड गरेको टेक्स्ट बुक मात्रै नभएर हामी के गर्न सक्छौँ त्यो रिलेटेड कन्टेन्टमा चाहिँ पसेर के के दिन सक्छौँ, त्यसले पनि हाम्रो चाहिँ क्लासरुमलाई कम्युनिकेटिभ र इन्ट्रेक्टिभ बनाउन सक्छ। त्यसमा फ्रिक्वेन्ट युज अफ चाहिँ लर्निङ मेटेरियल्स प्रोभाइड गर्नु चाहिँ अर्को रणनीति हो। म चौथोमा जान्छु। एउटा के छ त भन्दा चाहिँ क्वेसनिङ स्किल। यो effective teacher can ask good question भन्छौँ हामी। क्वेसनिङ स्किल चाहिँ एउटा सुपर टिचरको सबभन्दा महत्त्वपूर्ण चाहिँ स्किल हो, जुन टिचरले कुन समयमा कुन प्रकारको किन र कसरी क्वेसन सोध्ने भन्ने जुन स्किल चाहिँ डेभलप गर्छ, त्यो चाहिँ ठिक समयमा चाहिँ क्लासरुममा आफ्नो डेलिभर गर्ने प्रोसेसमा, क्लास एक्टिभिटीमा चाहिँ राख्छ। त्यसले चाहिँ बच्चाको थिङ्किङ स्किललाई चाहिँ कसरी थिङ्किङ गर्ने, क्रिटिकल्ली कसरी हेर्ने भन्ने कुरा चाहिँ यसले डेभलप गर्छ। त्यसमा यहाँ दुईवटा कुरा, एउटा चाहिँ आफ्नो डेलिभर सेसनमा चाहिँ आफ्नो 45 मिनटको समयमा चाहिँ म्याक्सिमम क्वेसनिङ गर्ने, र त्योभन्दा महत्त्वपूर्ण कुरा अझ कक्षालाई इन्ट्रेक्टिभ बनाउनुको निम्ति encourage the learners to ask the questions. बच्चाहरूलाई, हाम्रो बालबालिकालाई क्वेसन कसरी सोध्न सक्छ भन्ने कुरा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने त्यो कक्षा मोर इन्ट्रेक्टिभ हुन्छ। किन भन्दा क्वेसनले बच्चाहरूलाई थिङ्किङ गर्न चाहिँ बाध्य बनाउँछ, stress, kind of positive stress ल्याउँछ क्वेसनले, त्यसले गर्दा बच्चाको लर्निङ चाहिँ हायर हुँदै जान्छ। त्यसमा हाम्रो अर्को स्ट्राटेजी भनेको क्वेसनलाई चाहिँ हामीले पनि क्वेसनिङ, टिचरले पनि क्वेसनिङ र विद्यार्थीहरूको तर्फबाट पनि क्वेसनिङ स्किलको डेभलप गर्ने, जसले गर्दा चाहिँ कन्टेन्टभित्र चाहिँ उनीहरू भित्रैसम्म चाहिँ डिप लर्निङको प्रोसेसमा चाहिँ इन्भल्भ हुन सक्छ। त्यसमा चाहिँ यो हाम्रो क्वेसन, टिचरको क्वेसन र हाम्रो लर्नर्सहरूको क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट। चौथोमा है। त्यसपछि पाँचौँ चाहिँ use of local language and code switching. यो कस्तो अवस्था हुनसक्छ त भन्दा जब हामी क्लासलाई इन्ट्रेक्सन बनाउन खोज्छौँ, इन्ट्रेक्सनको निम्ति लर्निङ प्रोसेसमा जब हामी पियर सेयर गराउन खोज्छौँ वा ग्रुप डिस्कसन गराउन खोज्छौँ वा चाहिँ हामी होल क्लास डिस्कसन गराउन सक्छौँ, कहिलेकाहीँ हाम्रो कन्टेक्समा त यो नहोला, तर जहाँ चाहिँ ल्याङ्ग्वेज डाइभर्सिटी छ, कल्चर डाइभर्सिटी छ, जहाँ चाहिँ रिलिजनको डाइभर्सिटी छ होइन, विशेष गरी चाहिँ यहाँ चाहिँ त्यो आफ्नो मदर टङमा एउटा रिसर्चले के भन्छ त भन्दा चाहिँ कहिल्यै पनि यो कग्निटिभ पार्ट भन्ने कुरा चाहिँ सेकेन्ड ल्याङ्ग्वेजमा स्ट्रङ हुँदैन।
बच्चाले आफ्नो फर्स्ट ल्याङ्ग्वेज युज गर्न पायो भने कग्निटिभ पार्ट चाहिँ स्ट्रङली लर्न गर्छ, एचिभ गर्छ भन्ने जुन चाहिँ यो रिसर्चले चाहिँ भनेको छ। त्यस कारण चाहिँ हामी कुनै विषयवस्तुलाई चाहिँ डेलिभर
ए, यहाँ तपाईँको आवाज।
लिँदा बच्चाहरू ल्याङ्ग्वेज प्रब्लमले चाहिँ इन्ट्रेक्सनमा भाग लिन चाहेन भने बच्चाहरूलाई जुन प्रकारको आफ्नो मदर टङ छ त्यसमा चाहिँ हामी कोड स्विचिङ गर्न जरुरी छ।
आयो। म्युट रहेछ।
फर इक्जाम्पल तपाईँ थारूहरूको विद्यार्थीको कम्युनिटी छ, तपाईँको इङ्ग्लिस वा नेपाली मात्रै छ भने उनीहरू आफ्नो जुन थारू ल्याङ्ग्वेजमा जुन प्रकारको चाहिँ ल्याङ्ग्वेज युज गर्दा जति कम्फोर्ट फिल गर्छ, जति इन्ट्रेक्सनमा भाग लिन्छ, त्यति अरू भाषामा नहुन सक्छ। त्यस कारण चाहिँ बच्चाले जुन ल्याङ्ग्वेज युज गर्दा कम्फोर्ट फिल गर्छ त्यसैमा कोड स्विचिङ गर्नु जरुरी छ। यो त्यहाँको सिचुएसन, क्लासरुमको अवस्था, त्यहाँको डाइभर्सिटी, ल्याङ्ग्वेज डाइभर्सिटी हेरेर चाहिँ सम्भव छ। तर हाम्रो कन्टेक्समा यो त्यति चाहिँ नहुन सक्छ। तर हामी तराई क्षेत्रमा चाहिँ गयौँ भने यो चाहिँ देखिन्छ। यो हाम्रो चाहिँ यो ल्याङ्ग्वेजलाई कसरी कम्फोर्ट गर्ने, कसरी स्विच अप गर्ने भन्ने कुरा चाहिँ, स्विच गर्ने भन्ने कुरा यो फिफ्थ स्ट्राटेजी। र अर्को महत्त्वपूर्ण के छ भन्दा प्लानिङ इन भ्यारिङ लेसन सिक्वेन्स। यहाँहरूलाई यहाँको लामो अनुभव छ। हाम्रो क्लासरुमभित्र चाहिँ भेराइटिज अफ लर्नर्स छ। भेराइटिज अफ लर्नर्स भनेको तिनीहरूको लर्निङ स्टाइल पनि डिफ्रेन्ट छ। यदि लर्निङ स्टाइल डिफ्रेन्ट छ भने हामी सबै प्रकारको बच्चाको लर्निङलाई चाहिँ इन्हान्स गर्नको निम्ति, प्रमोट गर्नको निम्ति हाम्रो प्लानिङमा पनि भेराइटिज हुन जरुरी छ। हामी एउटै प्रकारको स्ट्राटेजी, एउटै प्रकारको पेडागोजिकल चाहिँ स्ट्राटेजी प्रयोग गऱ्यौँ भने, एउटै प्रकारको टेक्निक प्रयोग गऱ्यौँ भने, हामी बोल्ने मात्रै गऱ्यौँ भने, होइन, अगाडि उभिएर लेक्चर मात्रै गऱ्यौँ भने त्यो मलाई लाग्छ 15-20% भन्दा बढी स्टुडेन्टलाई चाहिँ फाइदा र लर्निङ हुँदैन जस्तो लाग्छ। त्यसमा यो महत्त्वपूर्ण, त्यसमा सुपर टिचरले भेराइटिज अफ एक्टिभिटी चाहिँ पस्न सक्छ विदिन the period. त्यसमा मैले यो अघि पनि मैले पढाएको थिएँ, classroom is a dining table. टिचरले जुन चाहिँ हाम्रो क्लासरुम हो, हामी जहाँ चाहिँ हाम्रो पेसागत जीवन चाहिँ जहाँ बिताउँछौँ, म्याक्सिमम् समय क्लासरुममा हामी युज गर्छौँ, त्यसलाई हामीले चाहिँ एउटा डाइनिङ टेबलसँग कम्पेयर गर्छौँ। जब डाइनिङ टेबलमा हामी फुडको निम्ति बस्छौँ, त्यहाँ भेराइटिज अफ फुड भयो भने we can enjoy, हामी आनन्द लिन सक्छौँ। तर एउटै प्रकारको खाना भयो भने डाइनिङ टेबलमा हामीलाई त्यति इन्जोय गर्न सक्दैन, बाँच्ने मात्रै आधार हुन्छ। त्यसमा क्लासरुमलाई पनि टिचरलाई चाहिँ एउटा सेफको रूपमा, हामी वेटरको रूपमा, हामी वेटर हो, त्यो चुज गर्ने, डिस्कसन गर्ने र छान्ने कुरा चाहिँ हाम्रो अर्को पाहुना स्टुडेन्ट छ। स्टुडेन्टलाई उनीहरूको इन्ट्रेस्ट अनुसार, उनीहरूको चाहना अनुसार हामीले चाहिँ पस्कन सक्यौँ भने, त्यो पस्कने भनेको भेराइटी हो, किनभने तिनीहरूको लर्निङ स्टाइल डिफ्रेन्ट छ। लर्निङ स्टाइल अनुसारको हामी एक्टिभिटी, डिफ्रेन्ट एक्टिभिटी दिन सक्यौँ भने चाहिँ त्यो क्लास पनि मोर इन्ट्रेक्टिभ हुन्छ, मोर कम्युनिकेटिभ हुन्छ। त्यसकारण whatever we do in the classroom within 45 मिनटभित्र हामी जे गर्न चाहन्छौँ त्यसमा चाहिँ भेराइटी लिन जरुरी छ। हामी गर्छौँ, फर इक्जाम्पल मैले सानो इक्जाम्पल देखाएँ, मैले भर्खरै तयार गरेको। फर इक्जाम्पल एउटा चितवन नेसनल पार्क भन्ने तपाईँ एउटा सानो चाहिँ गर्दै हुनुहुन्छ, एउटा टपिक्समा डिस्कस गर्दै हुनुहुन्छ। अब यसको अब्जेक्टिभ तपाईँ केही गराउनु होला, एक्टिभिटी के हुनसक्छ 45 मिनटमा? तपाईँ introduce of the topic, introduce मात्रै गर्नुहुन्छ 10 मिनट। अब त्यसकोमा चाहिँ कन्टेन्ट दिनको निम्ति तपाईँ भिडियो प्रेजेन्टेसन 5 मिनट गर्नु होला, पोस्टर थुप्रै 8-10वटा 12वटा पोस्टर चाहिँ रिडिङ गर्न लगाउनुहुन्छ, वाल पोस्टर प्रेजेन्टेसन गरेर, त्यसमा बच्चाले 10 मिनट लिएला। अनि त भिडियोबाट के सिक्यो, 10 मिनटको लेक्चरबाट के बुझ्नुभयो, पोस्टर रिडिङबाट के बुझ्नुभयो, पियर सेयर गर्नुहोस्, 5 मिनट चाहिँ हुनसक्छ। ल अहिले चाहिँ सबै कुरा यो लेक्चर 10 मिनटको मेरो lecture, video 5 minute presentation, poster reading 5-10 minute र पियर डिस्कसनबाट चाहिँ फेरि ग्रुपमा लैजाउँ नि त, तपाईँहरू ग्रुपमा के सिक्नुभयो त भनेर छलफल गराउन सक्नुहुन्छ। ल तपाईँ चाहिँ 10 minute lecture, video presentation, poster reading, peer share र ग्रुप डिस्कसनबाट तपाईँ चितवन नेसनल पार्कको बारेमा के सिक्नुभयो, एउटा प्याराग्राफ, दुईवटा प्याराग्राफ लेख्नुहोस् त, राइटिङ एक्टिभिटीमा लान सकिन्छ। र तपाईँ चाहिँ आफ्नै क्रिएटिभ वर्क, आफ्नै चाहिँ नेसनल पार्क डिजाइन गर्नु न भनेर चाहिँ बच्चाहरूलाई चाहिँ यो जस्ट मैले भर्खरै तयार गरेको हो। यो चाहिँ इभन चाहिँ 50-60 मिनटमा पनि हामी भेराइटिज अफ एक्टिभिटिज लियौँ भने यसको चाहिँ लर्निङ स्टाइल, यो लर्निङ स्टाइल धेरै भएका बच्चाहरूले यसले यसरी इन्ट्रेस्ट गर्न सक्छ। यहाँभित्र यो क्रियाकलापमा पनि कुन कुन कोलाबोरेटिभ छ, कुन कुन कम्युनिकेटिभ छ, कुन कुन क्रियाकलापले मोर इन्ट्रेक्टिभ हुन सक्छ, बच्चाहरूको डिपर लर्निङ कहाँनिर छ भन्ने कुरा पनि हामीले यसलाई छुट्याउन सकिन्छ। जस्ट इक्जाम्पल मात्रै। अब मैले यहाँ चाहिँ भ्यागोत्स्कीको थोरै कोलाबोरेटिभ लर्निङलाई मैले त्यो यसभन्दा अगाडि 6वटा स्ट्राटेजी चाहिँ मैले यहाँहरूसँग प्रस्तुत गरेँ। अब यो जुन चाहिँ रसियन साइकोलोजिस्ट भ्यागोत्स्कीको एउटा चाहिँ लर्निङको एउटा कन्सेप्ट छ। बच्चाले चाहिँ तिनवटा स्टेज, लर्निङ स्टेजमा चाहिँ तिनवटा स्टेज पार गर्छ भन्छ। यहाँले देख्नुभएको छ एन्जाइटी जोन। बच्चाले गर्ने जब चाहिँ कुनै टास्क गर्न सुरु गर्छ, एउटा अवस्था ऊ गर्नै नसक्ने हुन्छ। अनि दोस्रो अवस्था लर्निङ जोनमा चाहिँ जब ऊ चाहिँ स्ट्रेस हुन्छ, लर्निङमा स्ट्रेस हुन्छ, ऊ चाहिँ स्ट्रेसको चाहिँ स्ट्रगलमा धेरै कुरा सिकिरहेको हुन्छ। उसले चाहिँ नलेज, कन्टेन्ट, स्किलहरू चाहिँ मा सङ्घर्ष गरिरहेको हुन्छ। त्यसमा चाहिँ भ्यागोत्स्कीको थ्योरीले के भन्छ, यो कन्सेप्टले के भन्छ भने लर्निङ जोनमा चाहिँ थोरै सपोर्ट पायो भने, आफूभन्दा जान्ने साथीको थोरै सपोर्ट पायो भने चाहिँ उसले मास्टरी गर्छ, उपल्लो स्टेपमा जान्छ, सिक्छ र उसको कम्फोर्ट जोन जान्छ, उसले अब गर्न सक्छ भन्ने हुन्छ। यसको मतलब, यसको उद्देश्य के हो त भन्दा चाहिँ यो तिनवटा जोनमा जुन लर्निङ जोन छ, लर्निङ जोनमा चाहिँ बच्चा समस्या परेको हुन्छ। त्यो समस्यामा परेकोमा चाहिँ बच्चा उसले कोलाबोरेसन चाहिरहेको हुन्छ, साथीको कोलाबोरेसन अथवा आफूभन्दा चाहिँ जान्नेको कोलाबोरेसन वा टिचरको कोलाबोरेसन सपोर्ट खोजिराखेको हुन्छ। त्यो सपोर्टमा चाहिँ हामीले थोरै, त्यो सपोर्ट भनेको जस्ट गाइडेन्स हो त्यो, किनभने त्योभन्दा अगाडि त्यो टपिकमा उसले धेरै सिकिरहेको हुन्छ। त्यसमा त्यहाँ थोरै कोलाबरेट गर्यो भने बच्चा चाहिँ कम्फोर्ट जोनमा जान्छ, ऊ गर्न सक्छ भन्ने यो उनको कन्सेप्टले पनि collaborative learning is very important भन्ने चाहिँ मैले ठान्दछु। अनि त्यसपछि यहाँ यो बच्चाहरू यसलाई चाहिँ म पछि नेक्स्टमा गर्छु। अब हामीले टिचरहरूले यो हामीले जान्नै पर्ने चाहिँ हामीले क्लासरुममा विभिन्न टपिक्सहरूको डिस्कसनमा ग्रुप वर्क चाहिँ थुप्रै गर्छौँ, तर हामीले चाहिँ ग्रुपमा चाहिँ यो पाँचवटा स्टेज चाहिँ पार गर्नै पर्छ र पाँचवटा स्टेजमध्ये तिनवटा चाहिँ कम्पलसरी हुन्छ, जसले गर्दा बच्चाको लर्निङ भएछ कि भएको छैन भन्ने कुरो चाहिँ इभ्यालुएट गर्न सकिन्छ। जस्तै तपाईँ कुनै टपिक्समा ग्रुप डिस्कसन गराउनु।
सर, हामीसँग 5 मिनट बाँकी छ यो सेसनको।
हजुर सर,
हामी नेक्स्ट सेसनमा पनि जोडिन्छौँ, सोही अनुसार हजुरले म्यानेज गर्नु होला। 5 मिनट बाँकी।
ल म चाहिँ यो स्लाइड पछि सरहरूलाई दिन्छु, त्यसपछि फेरि हामी पछाडि जाउँ हुन्छ।
हुन्छ सर, हस्, अगाडि जाउँ।
अब मैले यहाँहरूसँग जब हामी ग्रुप टास्क बनाइन्छ, विद्यार्थीले ग्रुप चाहिँ टास्कमा चाहिँ सेयर गर्न लगाइन्छ, त्यति बेला ग्रुपमा यो पाँचवटा स्टेज चाहिँ, पाँचभन्दा पनि यो मैले सबै चाहिँ युज हुन सक्छ। जस्तै सुरुमा चाहिँ फर्मिङ, हामी चाहिँ ग्रुप चाहिँ फर्मेसन गर्छौँ। ग्रुप फर्मेसनको स्ट्राटेजी विभिन्न हुनसक्छ, बोइज गर्ल्स, जान्ने नजान्ने होइन, साई ब्राइट स्टुडेन्ट, विक स्टुडेन्ट, त्यो चाहिँ it depends on your क्लासरुममा चाहिँ भर पर्ने हो। पहिला ग्रुपिङ गर्छौँ, त्यसपछि स्टोर्मिङ गर्छौँ। स्टोर्मिङ भनेको बच्चालाई टास्क दिन्छौँ, टास्कमा चाहिँ बच्चाहरू कति स्टोर्म गर्छ, आइडिया कति सेयर गर्छ, कति डिस्कसनमा भाग लिन्छ, कति इन्ट्रेक्टिभ हुन्छ, कति कम्युनिटी गर्छ, अरूलाई कति कन्ट्रिब्युसन गर्छ, त्यो स्टोर्मिङ स्टेज हो। स्टोर्मिङ स्टेजमा चाहिँ हामीले मोनिटर गर्नु जरुरी छ कि बच्चा कसरी भाग लिएको छ, टपिक्समा कसरी छिरेको छ, that is storming stage हो। अनि थर्डमा चाहिँ नर्मिङ हुन्छ। नर्मिङ भनेको बच्चाले ज्ञान चाहिँ रियलाइज गर्छ, ए यसो पो रहेछ, मेरो आइडिया यो थियो, मैले यो बुझेको थिएँ, साथीबाट यो कुरा सिकेँ भनेर चाहिँ उसले एउटा रियलाइज ज्ञान चाहिँ आर्जन गर्ने, उसले सिक्ने अवस्था चाहिँ नर्मिङ, जसलाई रियलाइजेसन स्टेज भनिन्छ। र सिकेको कुरा चौथो स्टेजमा गएर ग्रुपले पर्फर्म गर्छ। पर्फर्मिङ स्टेजमा टिचरले थाहा पाउनुहुन्छ कि हामी मेरो बच्चाले ग्रुप वर्कबाट, ग्रुप डिस्कसनबाट चाहिँ कन्टेन्टमा के सिक्यो भन्ने कुरा उनीहरूको पर्फर्मेन्स गर्न दिएर मात्रै पर्फर्मिङ स्टेजमा थाहा हुन्छ। त्यो मर्निङ यहाँ चाहिँ जब ग्रुप चाहिँ डिसमिस हुन्छ, आफ्नो स्थानमा जान्छन्, त्यति बेला बच्चामा एक प्रकारको शोकाकुल अवस्था हुन्छ, ए साथीसँग फेरि झुक्किनु पऱ्यो, यति राम्रो कुरा चाहिँ सिक्न पाएँ, आफ्नै ठाउँमा जानु पऱ्यो भन्ने एक प्रकारको मर्निङ शोकाकुल अवस्था हुन्छ। यो पाँचवटा स्टेजमध्ये 2, 3, 4 is very important. र मैले यहाँ चाहिँ यो यही स्लाइडसम्म चाहिँ लिएर चाहिँ म पछि कन्टिन्यू गर्ने गरी अझै मलाई चाहिँ करिब 20 मिनटको टाइम चाहिन्छ जस्तो लाग्छ। अर्को मलाई लाग्छ यो फेरि करिब 10 मिनटपछि हुन्छ होला। म रोमर्सन सर र तीर्थ सरलाई चाहिँ मैले हस्तान्तरण गरेँ, हुन्छ सर?
हस्, धन्यवाद, धन्यवाद ढक सर। अब हामीसँग टाइम थोरै छ, टाइम थोरै भयो भनेर चाहिँ सर नआत्तिकन ढुक्कले प्रेजेन्टेसन गर्नु होला। हजुरलाई अर्को सेसन पनि हामी उपलब्ध गराउँछौँ।
ठिक छ सर, म फेरि अर्को सेसनमा आउने गरी।
अब भनेपछि हाम्रो यो क्लास चाहिँ सक्नुको लागि मात्र नभइकन हामीलाई बेनिफिट हुनुपर्छ, हामीले केही सिक्नुपर्छ र त्यो ट्रान्सफर्मेसन हुनुपर्छ भन्ने कुरा चाहिँ हामी चाहन्छौँ। त्यसैले हामीले आजको क्लास फ्रुटफुल भएको ठानिरहेका छौँ। त्यसैले मैले यो जानुभन्दा अगाडि मसँग केही समय हुँदाखेरि म भोलिको कार्यक्रमको बारेमा म थोरै केही राख्न चाहन्छु। भोलिको हाम्रो कार्यक्रमको सेड्युल अनुसार भोलिको टपिक्स भोलि पनि 11 बजे नै सुरु हुन्छ र भोलिको टपिक्समा हाम्रो 21st century learning भन्ने हाम्रो लर्निङ एन्ड टिचिङ भन्ने 21st century learning and teaching, यसको प्रस्तोता हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका डाक्टर दीर्घराज जोशी हुनुहुन्छ। भोलिको प्रस्तोता 11 बजे उहाँ त्रिभुवन विश्वविद्यालयमा पनि कार्यरत हुनुहुन्छ। त्यस्तै नेपाल खुला विश्वविद्यालयमा पनि कार्यरत हुनुहुन्छ। त्यस्तै उहाँ पोखरा विश्वविद्यालय स्केम्स कलेजमा पनि कार्यरत हुनुहुन्छ। उहाँ आइसिटी सम्बन्धी उहाँले पिएचडी गर्नुभएको छ, आइसिटीमा नै पिएचडी गर्नुभएको छ। त्यसैले भोलिको कार्यक्रममा पनि यहाँहरू सबैलाई उपस्थित हुनको लागि र समयमै जोइन हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रम अब हामी दोस्रो सेसनमा हामीले यहाँहरूलाई फेरि पुनः स्वागत गर्दछौँ। अब हामीसँग टाइम अलिकति सकिन।
हस्, यहाँहरू सबैलाई पुनः चाहिँ welcome गर्न चाहन्छु। हामी चाहिँ हाम्रो क्लासरुममा कम्युनिकेटिभ, कोलाबोरेटिभ र इन्टरेक्टिभ क्लासमा जुन चाहिँ ग्रुप डिस्कसनमा लैजान्छौँ बच्चाहरूलाई, त्यो ग्रुप डिस्कसनमा चाहिँ 5वटा स्टेजहरू कम्प्लिट गर्नुपर्छ भन्ने सन्दर्भमा मैले यहाँलाई यो स्लाइड सेयर गरेको थिएँ। पहिलो चाहिँ फर्मिङ the groups, हामी चाहिँ ग्रुप विभाजन गर्छौँ। दोस्रोमा चाहिँ ग्रुपमा गर्नुपर्ने टास्क दिइसकेपछि बच्चाहरू स्टोमिङ गर्छ, आइडिया सेयर गर्नुहुन्छ बाबु नानीहरूले, स्टुडेन्टले। अनि उहाँहरूको नलेज सेयरिङ, स्किल सेयरिङ भएपछि उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभल जसलाई हामी लर्निङ भन्छौँ, उहाँहरूले रियलाइज गर्नुहुन्छ तेस्रो स्टेजमा। र गेन गरेको कुरालाई, सिकेको स्किल नलेजलाई चाहिँ उहाँहरूले ग्रुपमा पर्फर्म अथवा होल क्लासमा पर्फर्म गर्नुहुन्छ वा टिचरको अगाडि पर्फर्म गर्नुहुन्छ। त्यसै चाहिँ टिचरले चाहिँ आफ्नो इभ्यालुएट गर्ने मौका यो पर्फर्मिङ लेभलमा पनि हुनसक्छ। त्योभन्दा अगाडि स्टोमिङ स्टेजमा पनि टिचरको रोल मोनिटरिङ हुनसक्छ, फेसिलिटेट हुनसक्छ, फेसिलिटेटको रोल गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ मर्निङ, यो चाहिँ ग्रुप डिसमिस हुने अवस्था हो भन्ने सन्दर्भमा चाहिँ मैले यहाँलाई यो स्लाइड सेयर गरेको थिएँ। यो त्यसमा चाहिँ यो ग्रुप लाइफका चाहिँ 5 स्टेजेसहरू मैले यहाँहरूसँग सेयर गरेको हो। म अगाडि बढ्न चाहन्छु। यो कम्युनिकेटिभ र कोलाबोरेटिभ यो कन्सेप्टमा लर्निङमा चाहिँ एउटा यो आरबी फुलरको जुन कन्सेप्ट हो सिनर्जी थ्योरी, सिनर्जी इफेक्ट भनेर हामीले यहाँहरूलाई विज्ञ हुनुहुन्छ, यहाँहरू सबै चाहिँ विज्ञ हुनुहुन्छ। यो सिनर्जी इफेक्टले पनि हाम्रो कोलाबोरेटिभ लर्निङलाई चाहिँ प्रभाव पार्दो रहेछ। यो कोलाबोरेटिभ सरी सिनर्जी थ्योरीले चाहिँ प्रभाव, सिनर्जी थ्योरी भनेको यहाँहरूले बुझ्नुहुन्छ 2 + 2 = 5 हो अथवा 1 + 1 जोड्दा 3 हुन्छ। म्याथमेटिकल्ली हामी 2 भन्छौँ, 2 + 2 = म्याथमेटिकल्ली 4 भन्छौँ। तर यहाँ के छ त भन्दा चाहिँ whole is greater than the sum of its, यसको चाहिँ यो जुन चाहिँ समभन्दा चाहिँ यो होल चाहिँ ग्रेटर हुन्छ भन्ने कन्सेप्ट रहेछ। त्यसमा यसले के गर्छ त भन्दा चाहिँ एक्लै एक्लै लर्निङ प्रोसेसमा जाँदा, एक्लै एक्लै बच्चाहरूलाई इन्डिभिजुअल लर्निङ प्रोसेसमा जाँदा जति सिक्छ, कोलाबोरेटिभ र ग्रुप डिस्कसन पियर सेयरबाट त्योभन्दा धेरै हुन्छ, त्यसको इफेक्ट चाहिँ धेरै हुन्छ भन्ने यो सिनर्जी थ्योरीको कन्सेप्ट हो। फर इक्जाम्पल रोमर्सन सरले, मैले एउटा फिजिकल्ली एउटा इक्जाम्पल दिन्छु, हामीले चाहिँ यसलाई हाम्रो प्र्याक्टिकल्ली पनि हामीले अनुभव गरेको सिनर्जी इफेक्टको सन्दर्भमा। जस्तै रोमर्सन सरले चाहिँ फिजिकल्ली चाहिँ 100 केजी सिमेन्ट उठाउन सक्नुहुन्छ, उहाँको म्याक्सिमम पावर भनेको 100 केजी हो, सिमेन्टको बोरा हो। र म पनि म्याक्सिमम फिजिकल पावर भनेको मैले पनि 100 केजी सिमेन्टको बोरा उठाउन सक्छु। रोमर्सन सरले 100 ल्याउनुहुन्छ, म चाहिँ 100 चाहिँ फिजिकल्ली उठाउन सक्छु। रोमर्सन सरले 100मा 5 किलो थप्दा अथवा 101 किलो चाहिँ थप्दा उहाँ सक्नुहुन्न, र मैले पनि 100 केजीमा 101 केजी बनाउँदा म पनि त्यसलाई चाहिँ लिफ्ट गर्न सक्दिनँ, उठाउन सक्दिनँ। यो इन्डिभिजुअल एफोर्ट हाम्रो यो। तर रोमर्सन र म सँगै जोडिएर ल कति उठाउन सक्छौँ सक्यौँ भने हामी चाहिँ 300 बोरा सिमेन्ट उठाउन सक्दो रहेछौँ। उहाँ इन्डिभिजुअल 100, म इन्डिभिजुअल 100, तर दुइटैको पावर चाहिँ को इफोर्ट हामी 300 बोरा चाहिँ 300 केजी चाहिँ सिमेन्ट उठाउन सक्छौँ। त्यहाँ के भयो त भन्दा सिनर्जी इफेक्ट भयो, कोलाबोरेट भयो। कोलाबोरेटले पावर चाहिँ मोर देन ग्रेटर हुँदो रहेछ। हुनुपर्ने रोमर्सन सर मेरो जोड्दा 200 केजी हुनुपर्ने, तर हामी 300 केजी। यो चाहिँ हाम्रो प्र्याक्टिकल घर व्यवहारमा अन्य काममा पनि यो सिनर्जी इफेक्ट देखिन्छ। अर्को इक्जाम्पल दिन चाहन्छु सिनर्जी इफेक्टको टिचिङमा कसरी हुनसक्छ। हाम्रो तीर्थ सरको चाहिँ हाम्रो पृथ्वी चोकमा एउटा सब्जी पसल छ, उहाँले 2 घन्टा काम गर्नुहुन्छ बिहान र 1000 रुपियाँ कमाउनुहुन्छ। मेरो अमरसिंह चोकमा एउटा मासु पसल छ, म पनि 2 घन्टा काम गर्छु, हामी पनि चाहिँ म पनि 2000 कमाउँछु बिहान 2 घन्टा काम गरेर। अब हामी के सल्लाह गरौँ त भन्दा होइन तीर्थ सर तपाईँको चाहिँ सब्जी पसल छ, मेरो मासु पसल छ, दुइटै मिलेर यो चाहिँ ऊ बेचौँ त, यो स्यान्डविच बनाएर बेचौँ भनेर चाहिँ यो पाउरोटी पनि किन्यौँ अनि मेरो मासु पनि किन्यौँ, लगियो। अनि चाहिँ पाउरोटी र मासु र सब्जी मिलाएर हामीले छुट्टै एउटा एक्स्ट्रा भ्यालु बनायौँ। यो चाहिँ स्यान्डविच यतातिर तपाईँले देख्नुहुन्छ यो बनायौँ र यसको कमाइ कति भयो त भन्दा चाहिँ 3000 भयो, सरी 5000 भयो। तीर्थ सरले सब्जी बेच्दा 2000, मैले मासु मात्रै बेच्दा 2000, दुवैजना मिलेर चाहिँ तपाईँको मासु र मेरो सब्जी गरेर यो चाहिँ छुट्टै स्यान्डविच बनाएर बेचौँ न भनेर दुईवटा कोलाबरेट गरेर बेचेको ट्याक्कै चाहिँ हामीले 5000 इन्कम गर्यौँ। त्यहाँ के देखिन्छ त भन्दा चाहिँ idea plus idea is equal to greater idea हुन सक्छ। त्यसमा चाहिँ हाम्रो टिचिङ लर्निङ एक्टिभिटीमा पनि बच्चाहरूलाई हामीले पियर सेयरमा राख्यौँ भने, ग्रुप डिस्कसनमा राख्यौँ भने मेरो एउटा आइडिया, अर्को साथीको अर्को आइडिया, आइडिया प्लस आइडियाले के हुनसक्छ भन्दा ग्रेटर आइडिया हुनसक्छ। त्यसमा चाहिँ यो कम्युनिकेटिभ एन्ड कोलाबरेटिभ जुन चाहिँ टिचिङ लर्निङ एक्टिभिटी हो, त्यसमा चाहिँ यो हाम्रो सिनर्जी इफेक्ट पनि को कन्सेप्टले पनि काम गर्छ। यो भनेको के हो त भन्दा चाहिँ एक्स्ट्रा एडिङ भ्याल्यु, हाम्रो लर्निङ प्रोसेसमा चाहिँ एक्स्ट्रा चाहिँ भ्याल्यु चाहिँ लिन्छौँ हामी अरूको आइडिया सेयर गरेर। त्यसमा चाहिँ यो यस कारणले पनि हामीलाई टिचिङ लर्निङ एक्टिभिटीलाई चाहिँ टिचर सेन्टरको ठाउँमा चाहिँ स्टुडेन्ट सेन्टर बनाएर हामीले यसलाई चाहिँ अगाडि लैजाँदा हाम्रो आउटकम, बालबालिकाको आउटकम र हामीले दिन खोजेको र हाम्रो टार्गेट गरेको गोल चाहिँ एचिभ हुन सक्छ जस्तो चाहिँ लाग्छ। मैले यहाँलाई यो सिनर्जी इफेक्ट र कोलाबोरेटिभ र कम्युनिकेटिभ लर्निङसँग चाहिँ जोड्न खोजेँ। योभन्दा अगाडि चाहिँ मैले यो ग्रुपको गरेँ। अब योभन्दा अगाडि बढ्न चाहन्छु। त्यसो भए अब मसँग धेरै स्लाइड छैन, तर अलिकति छलफलको विषय पनि छ। अब जहाँ जहाँ शिक्षक साथीहरू हुनुहुन्छ, जहाँ चाहिँ यो वेबिनारमा शिक्षक साथीहरू भाग लिनुपर्छ, टिचिङ नगर्ने अन्य शिक्षाको क्षेत्रमा काम गर्ने धेरै चाहिँ ग्रेट पर्सनहरूलाई मैले अघि चाहिँ भेटेको थिएँ। अहिले चाहिँ ब्रिटिस काउन्सिलको school project manager Sharada ma'am पनि आउनुभएको छ। यदि अहिले पनि जोइन हुनुभएको छ भने उहाँलाई मैले स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँ चाहिँ जहाँ जहाँ चाहिँ जुन जुन शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले रिफ्लेक्ट आफैप्रति रिफ्लेक्ट गरेर हजुरले हजुरलाई कसरी इभ्यालुएट गर्नुहुन्छ, यसको मतलब मैले यहाँ छलफल ल्याउन खोजेको हाम्रो क्लास, हजुरको क्लास कति इन्टरेक्टिभ छ, कति कोलाबोरेटिभ छ, कति कम्युनिकेटिभ छ, कति ग्रुप डिस्कसनमा चाहिँ बच्चाहरूलाई इन्भल्भ बनाइन्छ, तपाईँको टिचर टकिङ टाइम 45 मिनटमा कति समय बोल्नुहुन्छ, बच्चाहरूलाई सेयरिङ गर्ने, बच्चाहरूलाई बोल्न दिने, बच्चाहरूलाई क्वेसनिङ गर्न दिने, जानेको कुरा चाहिँ सेयर गर्ने, स्टुडेन्ट टकिङ टाइम जसलाई हामी एसटिटी भन्छौँ, त्यो कति चाहिँ युज हुन्छ हजुरको क्लासमा।
नमस्कार नमस्कार।
त्यसमा चाहिँ टिटिटी टिचर टकिङ टाइम कति छ हजुरको 45 मिनटभित्र, र एसटिटी स्टुडेन्ट टकिङ टाइम कति छ। त्यसमा टिचर टकिङ टाइम म्याक्सिमम भयो भने हामीले सबै धेरै जसो समय आफ्नै चाहिँ इन्स्ट्रक्सनमा युज गऱ्यौँ भने हाम्रो क्लास लेस कम्युनिकेटिभ र कोलाबोरेटिभ भयो, जसलाई मैले रेड मार्कमा राखेको छु। अब बच्चाहरूको स्टुडेन्ट टकिङ टाइम जसलाई एसटिटी भनिन्छ त्यो धेरै छ। बच्चाहरू पियर वर्क, ग्रुप डिस्कसन, क्वेसनिङ, छलफल, सेयरिङ, धेरै कुरा चाहिँ टाइम हाम्रो लर्नर्सहरूलाई दिइन्छ भने हजुरको क्लास मोर कम्युनिकेटिभ, कोलाबोरेटिभ र इन्टरेक्टिभ छ। त्यसमा 0देखि 10सम्म स्केल गर्ने हो भने, 0देखि 10सम्म राख्ने भने हजुरले कहाँनिर राख्नुहुन्छ? फर इक्जाम्पल मैले शिक्षण गर्दा 45 मिनटमा म करिब चाहिँ 20 मिनट जति मैले दिन्छु, 25 मिनट जति बच्चाहरूको group task, individual task, group discussion, peer discussion, whole इन्ट्रेक्सनमा मैले दिएँ भने हुनसक्छ मलाई चाहिँ 6 नम्बर दिन्छु फर इक्जाम्पल। त्यसमा चाहिँ यहाँहरूलाई कति दिनुहुन्छ सरहरूले सेयर गर्दा पनि हुन्छ, म यति दिन्छु भनेर। रमर्सन सर
हजुर सर, ल भन्नुहोस्।
सुन्नु भएको छ?
म सुनिएको छु सर, भन्नुहोस् त।
यो यसमा चाहिँ एक दुईजना साथीहरूलाई जस्तै म यति नम्बर दिन्छु मेरो क्लासलाई भन्ने अवस्था छ त्यहाँ सरहरूलाई फ्रिली?
ल सरहरू,
लोकबहादुर सरले 4 भनेर ग्रेडिङ गर्नुभएको छ, 4, I gave 4।
कसले sir?
Lokbahadur सरले।
Thank you, thank you sir, Lok sir, उहाँ पनि हाम्रो ब्रिटिस काउन्सिलको प्रशिक्षक। त्यस्तै sir
S Gautam sir 5।
5,
Ramesh गौतमले 5 दिनुभएको छ,
ओके सर। त्यस्तै
दशरथ सापकोटाले 7 दिनुभयो।
ल, thank you sir. यो जस्ट मैले एक्जाम्पल मात्रै गर्न खोजेँ, हामी कति हाम्रो कक्षा चाहिँ कति इन्ट्रेक्टिभ छ भन्ने कुरामा मात्रै मैले यो चाहिँ स्केल रिफ्लेक्सन गर्न खोजेको। त्यसमा रिफ्लेक्सनले पनि हामीलाई यो टिचर्स प्रोफेसनल डेभलपमेन्टको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ के रहेछ त भन्दा रिफ्लेक्सन रहेछ। हामी आफ्नो सेसनलाई रिफ्लेक्ट गर्न सक्यौँ भने मैले चाहिँ what went well, के कुरा राम्रो भयो र के कुरा चाहिँ सुधार्नु पर्ने पक्ष रहेछ भने, जस्तै फर इक्जाम्पल मैले 2 2मा स्कोर गरेँ भने मेरो चाहिँ एकदम हाइली टिचर सेन्टर छ भन्ने बुझ्नु पर्यो। मैले स्कोर चाहिँ 8मा राखेँ भने म चाहिँ सेटिस्फाइड छु, मेरो चाहिँ हाइली कम्युनिकेटिभ र कोलाबोरेटिभ क्लास छ भन्ने कुरा सम्झिनु पर्यो। होइन म 2मा छु भने अब मैले 3, 4, 5मा चाहिँ लैजान मैले क्लासमा के के चाहिँ गर्न जरुरी छ इन्टरेक्टिभ क्लासमा आउनुको निम्ति, कन्टेन्ट बेसमा चाहिँ छिराएर डिप लर्निङमा पुऱ्याउनुको निम्ति भन्ने कुराको मैले एउटा चाहिँ मेजरमेन्टको निम्ति मात्रै मैले यहाँलाई यो स्केलिङ चाहिँ प्रस्तुत गरेको हो। म अगाडि बढ्न चाहन्छु। अब योभन्दा अगाडि यहाँहरूलाई अब हामी जब चाहिँ क्लासरुममा चाहिँ इन्टरेक्सन गर्न खोज्छौँ बच्चाहरू चाहिँ ग्रुप टास्कमा, यहाँ मैले जुन चाहिँ यहाँहरूसँग 5वटा स्टेज मैले यहाँहरूलाई प्रस्तुत गरेँ ग्रुप लाइफको, ग्रुप टास्कको, त्यहाँ चाहिँ जब बच्चाहरू चाहिँ स्टोमिङ स्टेजमा, स्टोमिङ स्टेज भनेको बच्चाहरूको माइन्डमा स्ट्रेस आउँछ, एक प्रकारको स्टोम आउँछ। त्यो स्टोम भनेको उहाँहरू टपिक्समा छिरेर सेयर गर्नुहुन्छ, अरूको कुरा सुन्नुहुन्छ, आफ्नो आइडिया चाहिँ सेयर गर्नुहुन्छ। र यो क्रममा चाहिँ बच्चाहरू कसरी कम्युनिकेट गर्छ, बच्चाहरू आफ्नो कुरा कसरी सेयर गर्छ भने यहाँ 3 प्रकारको चाहिँ यो 3 distinct type of talk चाहिँ टिचरले अब्जर्भ गर्न जरुरी छ। यस्ता प्रकारका बच्चाहरू जस्तै फर इक्जाम्पल क्युमुलेटिभ टक हुन्छ, यो क्युमुलेटिभ टक गर्ने खालका बच्चाहरू के गर्छन् त भन्दा चाहिँ आफ्नो नलेज, आफ्नो कन्सेप्ट, आफ्नो आइडिया, आफ्नो स्किल सेयर गर्छन् र अरूको कुरा पनि सुन्छन्, तर त्यसलाई अनक्रिटिकल्ली, त्यसलाई थिङ्किङ नगरिकन अँ हो त नि, that's good, that's right भनेर चाहिँ एक्सेप्ट गर्ने प्रवृत्तिको एउटा बच्चाहरू हुन्छ, जसलाई हामी क्युमुलेटिभ टक भनेर भन्छौँ। अनि दोस्रो प्रकारको बच्चाहरू के हुन्छ, डिस्प्युटेसनल टक भन्छ। उनीहरू के गर्छन् त भन्दा चाहिँ whatever they say, whatever they share with the learn other friends, अरू साथीहरूसँग जे सेयर गर्छन्, मैले जे जानेको छु that's 100% right, मेरो कुरा नै उत्तम हो, मैले जानेको, मैले सेयर गरेको आइडिया, मैले सल्भ गरेको प्रब्लम नै 100% राइट हो र अरूको कुरा चाहिँ भन्दा मेरो बेटर छ र अरूको कुरा सुनेर चाहिँ मैले मेरो माइन्ड, मेरो कन्सेप्ट, मेरो नलेज, मेरो स्किललाई चेन्ज गर्न जरुरी छैन भनेर चाहिँ यो प्रकारको बच्चाहरूले भन्छ। यस्ता कुराहरू चाहिँ हामीले ग्रुप डिस्कसनमा चाहिँ यो अब्जर्भ गर्ने मोनिटरको क्रममा चाहिँ यी कुराहरू पनि थाहा पाउनु जरुरी छ, जसलाई हामी डिस्प्युटेसनल टक भन्छौँ। अर्को महत्त्वपूर्ण कुरा ग्रुप वर्कमा के पाइन्छ त भन्दा चाहिँ स्टुडेन्टहरू चाहिँ अर्को प्रकारको अलिकति डाइनामिक स्टुडेन्ट हुन्छ, उहाँहरूले आफ्नो कुरा पनि राख्नुहुन्छ, अरूको कुरा पनि सुन्नुहुन्छ, टपिक्समा, कन्टेन्टमा, स्किलमा जो कुरा चाहिँ छलफलको विषयवस्तु छ अरूको कुरा पनि रेस्पेक्टफुल्ली सुन्नुहुन्छ, आफू पनि राम्रो क्वेसनिङ गर्नुहुन्छ र जोइन्ट डिसिजन गर्नुहुन्छ।
गर्नुभयो। डर छ क्या?
यो चाहिँ अलिकति कोलाबोरेटिभ टाइपको लर्नर हो, यो चाहिँ अलिकति डाइनामिक प्रकारको लर्नर हो, अरूको कुरालाई पनि इभ्यालुएट गर्न सक्ने, सेन्थेसाइज गर्न सक्ने र आफ्नो कुरालाई पनि त्यसलाई लिङ्क गरेर, साथीको र आफ्नो आइडियालाई लिङ्क गरेर चाहिँ साथीहरूसँग अर्को नयाँ डिसिजन के हो त, what is the last conclusion भनेर चाहिँ कोलाबरेट गरेर चाहिँ आइडिया जेनेरेट गर्ने र फाइनल कन्क्लुजनमा पुग्ने यो प्रकारको हुन्छ। हाम्रो क्लासरुममा पनि यी सबै प्रकारका विद्यार्थीहरू पाइन्छ। कोही मेरै हुनुपर्छ, तपाईँको ठिक छैन, मेरै 100% राइट हो, होइन, let's see, let's discuss भनेर चाहिँ अर्को ग्रुप, यी कुराहरू पनि हामीले क्लासरुममा अब्जर्भ गर्न जरुरी छ जस्तो लाग्छ। म अगाडि बढेँ। अब त्यसो भए अब फाइनल के हो त? अब यहाँ चाहिँ कम्युनिकेसन र कोलाबोरेसनको एउटा मैले ब्रिटिस काउन्सिलको रिसोर्सबाट लिएको छु। Communicate effectively orally in writing, actively listen to others in diverse and multilingual environment. अब हाम्रो के रहेन त भन्दा चाहिँ हाम्रो बच्चाहरूको थिङ्किङ अब एउटा परिवारभित्र, एउटा क्लासरुमभित्र, एउटा कम्युनिटीभित्र, एउटा स्कुल पेरिफेरीभित्र र एउटा रिजनभित्र र एउटा नेसनलभित्र मात्रै रहेन। अब हाम्रो बच्चाहरू ग्लोबल्ली थिङ्किङ गर्छ। त्यसमा यो अन्तर्गत के हो त भन्दा कम्युनिकेसन र कोलाबोरेसन स्किल डेभलप गर्नु। त्यो स्किललाई हामीले क्लासरुम बेस भएर, क्लासरुमको कन्टेन्ट बेस भएर बच्चाको कम्युनिकेसन र कोलाबोरेसन स्किल डेभलप गर्नु हो। त्यसमा चाहिँ बच्चा चाहिँ आफूले जानेको कुरा ओरली कति इफेक्टिभली एक्सप्रेस गर्छ र आफूले जानेको कुरा कन्टेन्ट बेस भएर कापी कलममा चाहिँ कति उतार्न सक्छ, कति चाहिँ रिटर्न फर्ममा लेख्न सक्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ त भन्दा चाहिँ कम्युनिकेट गर्दा चाहिँ बच्चाहरूले अरूको कुरा कति चाहिँ सुन्न सक्छ, कति इफेक्टिभली सुन्न सक्छ। किन अहिले चाहिँ हामीलाई ब्लेम के छ त भन्दा चाहिँ हाम्रा बाबु नानीहरू चाहिँ डिस्टिङसन लिएका मार्कसिटहरू, मास्टर डिग्री गरेका सर्टिफिकेटहरू छन्, तर बच्चाहरूको कम्युनिकेटिभ स्किल, कोलाबोरेटिभ स्किल चाहिँ छैन, स्कुलले सिकाएन भन्ने ब्लेम पनि त छ नि। त्यसमा हामीले चाहिँ इभन लेक्चर मेथड मात्रै प्रयोग गरेर बच्चाहरूलाई चाहिँ सेयर गर्ने, उहाँहरूलाई कम्युनिकेट गर्ने, कोलाबरेट गर्ने स्पेस दियौँ कि दिएनौँ त क्लासमा? त्यसमा चाहिँ यसलाई चाहिँ करिकुलमभित्रै रहेर यो स्किल डेभलप गर्ने, करिकुलमभित्रै रहेर कन्टेन्ट बेस भएर कम्युनिकेसन र कोलाबोरेसनको स्किल डेभलप गर्ने, जसले गर्दा भोलि बच्चा चाहिँ यो विदिन फ्यामिली, विदिन क्लासरुम र विदिन नेसनमा मात्रै र आफ्नै कम्युनिटी, आफ्नै कल्चर, आफ्नै ल्याङ्ग्वेज ब्यारियरभित्र नभएर एज अ होल डाइभर्स र मल्टिलिङ्गुअल इन्भाइरोमेन्टमा भोलि तपाईँको बच्चा, तपाईँ हाम्रो बच्चा 12 कक्षामा पढ्ने बच्चा जापानको एउटा युनिभर्सिटीमा जाँदा पनि उसले कति इफेक्टिभली कम्युनिकेट र कोलाबरेट गर्छ भन्ने कुरा तपाईँ हामीले क्लासरुममा के सिकाएका छौँ कोलाबरेट र कम्युनिकेसन गर्ने स्किल, त्यसमा चाहिँ भर पर्ने भयो। तपाईँ हाम्रो बच्चा भोलि अमेरिकाको युनिभर्सिटीमा क्लास 12 पछि जोइन भयो भने त्यहाँको स्टुडेन्टसँग कति कम्युनिकेट र कोलाबरेट गर्न सक्छ भन्ने कुरा हामीले स्कुल बेस्ड एजुकेसनमा कति चाहिँ त्यसको फाउन्डेसन राख्यौँ त, कति कन्टेन्टभित्र रहेर, टेक्स्ट बुकको टपिक्सभित्र रहेर, करिकुलमभित्र रहेर कति कोलाबरेट र कम्युनिकेटबाट चाहिँ उनीहरूलाई लर्निङ प्रोसेसमा लग्यौँ त, त्योभित्र चाहिँ बच्चाहरूको चाहिँ फ्युचर चाहिँ सेभ हुने भयो। त्यसमा चाहिँ बच्चाहरूलाई चाहिँ डाइभर्स र मल्टिलिङ्गुअल इन्भाइरोमेन्टमा not just only in within school, ऊ चाहिँ एज अ होल ग्लोबलमा चाहिँ ऊ कसरी कम्युनिकेट र कोलाबरेट गर्न सक्छ, अरूको कुरा कसरी इफेक्टिभली सुन्न सक्छ र उसले चाहिँ भर्बल र नन भर्बल कम्युनिकेसन कति इफेक्टिभली प्रस्तुत गर्न सक्छ, त्यो तपाईँ हाम्रो क्लासरुमको एक्टिभिटीले त्यसको स्किल चाहिँ सेभ गर्दै जाने भयो। मैले यहाँ चाहिँ यो स्लाइडलाई चाहिँ यसरी प्रस्तुत गरेँ। अनि अब कम्युनिकेसन र कोलाबोरेसन, अब यो ग्लोबल्ली यो जुन थिङ्किङ हुन्छ बच्चाहरू उनीहरूको डाइभर्स इन्टरनेसनल टिमसँग, मैले अघि नै मैले इक्जाम्पल दिएँ विभिन्न कन्ट्रीहरूमा गएर, किन भन्दा बच्चाहरू त्यो इन्ट्रेस्ट त्यो अब कसैले छेकेर छेक्दैन, ग्लोबल्ली थिङ्किङ गर्छ, त्यो भिजिट गर्छ, त्यो उसको त्यो चोइसको कुरा पनि हो। त्यसमा चाहिँ यो कम्युनिकेसन र कोलाबोरेसनले चाहिँ अरूले कति कन्ट्रिब्युट गर्न सक्छ, कति सेयर गर्न सक्छ, जसले गर्दा चाहिँ नयाँ नयाँ आइडियाहरू, इनोभेटिभ आइडियाहरू हुन सक्छ। हामी चाहिँ जस्तै यो लकडाउनको पिरियडलाई हामीले जसरी युज गरेका छौँ, युरोपका कन्ट्रीहरूले चाहिँ कोभिड-19को चाहिँ इन्जेक्सन कसरी गर्न सकिन्छ भनेर पनि त कोलाबरेट गरिरहेको छ, त्यो पनि कोलाबोरेसनमा भइरहेको छ। त्यो कोलाबोरेसनबाट चाहिँ भोलि बिहान हामी आशा गर्छौँ कुनै एउटा इनोभेटिभ आइडिया आउँछ जसले चाहिँ कोभिड-19को इन्जेक्सन निस्केला, औषधि निस्केला, त्यो कोलाबरेटबाट मात्रै सम्भव छ। त्यसमा चाहिँ किन भन्दा तिनीहरूको गोल त्यो उसमा चाहिँ उहाँहरू कोलाबरेट गरिराख्नु भएको छ। त्यसमा हाम्रो कक्षा कोठाको क्लासरुम एक्टिभिटीमा पनि हाम्रो करिकुलमले टार्गेट गरेको, हाम्रो करिकुलमको जुन गोल हो त्यसलाई एचिभ गर्नको निम्ति collaborative task is very important, जसले गर्दा चाहिँ बच्चा भविष्यमा पनि राम्रो हुनसक्छ। यो चाहिँ मैले ब्रिटिस काउन्सिलको दुईवटा कम्युनिकेसन र कोलाबोरेसनको डेफिनेसनलाई चाहिँ मैले यहाँ स्लाइडमा लिङ्क गरेको मात्रै हो। अब के हो त कन्क्लुजन? मैले यहाँहरूलाई अब हामीले अब के स्वीकार्न जरुरी छ, यो विश्वले यो ग्लोबल्ली एक्सेप्टेड कुरा के हो त भन्दा communication and collaboration is the 21st century core skill हो। धेरै कोर स्किल मध्ये कम्युनिकेसन र collaboration is one of the most important 21st century skill. किन भन्दा अहिले कोलाबरेट र कम्युनिकेसनबाट मात्रै विश्व चलेको छ। हामी जहाँ ठुलो एचिभमेन्ट देख्छौँ त्यहाँ कोलाबोरेसन र कम्युनिकेसनबाट मात्रै सम्भव छ। त्यसमा यो 21st century बच्चाहरूलाई चाहिँ 21st सेन्चुरीमा चाहिँ बाँच्नको निम्ति यहाँको विश्व परिवेशसँग चाहिँ ऊ कम्पिट गर्नको निम्ति, to compete the challenges of 21st सेन्चुरीका च्यालेन्जेसहरू छ, यहाँको चाहिँ इकोनोमीसँग च्यालेन्ज गर्नको निम्ति पनि बच्चाहरूलाई आफ्नो खुट्टामा उभिनको निम्ति पनि 21st century स्किलमध्ये यो कम्युनिकेसन र collaboration is very important part. यो इम्पोर्टेन्ट पार्टलाई चाहिँ प्रमोट गर्ने बच्चामा त्यो हामी स्कुल एजुकेसन र शिक्षकको हातमा छ भन्ने कुरा चाहिँ मैले यहाँ जोड दिन चाहन्छु। नम्बर टूमा चाहिँ अब यो कसरी सम्भव छ भन्दा यो स्कुलभित्रको कन्टेन्ट बेस भएर करिकुलमले को बाटोमा हेरेर हामी करिकुलमले जुन जुन कुरा चाहिँ एचिभ गर्ने, वान एकाडेमिक इयरमा यो यो कुरा चाहिँ प्राप्त गर्ने भनेर जुन चाहिँ डिजाइन गरेको छ त्यही प्राप्त गर्ने सन्दर्भमा टिचिङ स्ट्राटेजीको रूपमा प्रयोग गरेर बच्चाहरूको कम्युनिकेटिभ र कोलाबोरेटिभ स्किल चाहिँ डेभलप गर्न सकिन्छ। यो हामीले यो कुरा चाहिँ डेभलप गर्न सकेनौँ भने, हामीले यसलाई चाहिँ इग्नोर गऱ्यौँ र सधैँ traditional type of teaching learning process हो भने बच्चाहरू एउटा प्यासिभ लिसनर मात्रै हुन्छ, अरू कुरा सुन्ने मात्रै हुनसक्छ र भोलि बिहान आफ्नो कुरा कसरी बताउने, के स्कुल अरूसँग कसरी बिहेभ गर्ने, मेरो कम्युनिकेटिभ स्किल के हो, म कसरी कोलाबोरेसन गर्न सक्छु यो गोलमा एचिभ गर्नको निम्ति भन्ने कुरा चाहिँ जिरो हुनसक्छ। त्यसमा यो करिकुलम र क्लासरुम बेस भएरै यो प्र्याक्टिस गर्नु जरुरी छ, जसले कुरा कन्टेन्टको एउटा कन्टेन्ट डेलिभर गर्नेको एउटा स्ट्राटेजी मैले चाहिँ अगाडि पनि पस्किसकेँ यहाँहरूलाई। र अल्टिमेट गोल के हो त भन्दा चाहिँ हाम्रो बच्चालाई ग्लोबल सिटिजनको रूपमा चाहिँ स्थापित गर्नु। Wherever they go, whatever they do, उनीहरू जहाँ जान्छन् जे गर्छन् एउटा चाहिँ योग्य नागरिकको हिसाबले चाहिँ बाँच्ने अवस्था पुर्याउनको निम्ति पनि हामीले चाहिँ यो उनीहरूको जुन कम्युनिकेसन र कोलाबोरेसन स्किल हो त्यसलाई डेभलप गर्नु जरुरी छ। यो एउटा टिचिङ स्ट्राटेजीको रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ। हामी पेडागोजिकल एउटा चाहिँ पार्ट्स पनि हो। हामी चाहिँ धेरै कुराहरूमा चाहिँ कम्युनिकेटिभ, कोलाबोरेटिभ र इन्टरेक्टिभ सेसन हुनुपर्छ, टिचर सेन्टर हुनुपर्छ भनेर पनि हामीले यहाँ धेरै हाम्रो युनिभर्सिटी हाम्रो चाहिँ हामीले लिने चाहिँ शिक्षाको क्रममा पनि यो भएको हो। त्यसका बच्चाको बेटर फ्युचर र एज अ होलमा चाहिँ हाम्रो अल्टिमेट गोल भनेको ग्लोबल सिटिजन हो। ग्लोबल सिटिजन डेभलप गर्नको निम्ति, स्थापित गर्नको निम्ति one of the very most important skill is communication and collaboration as a 21st century core स्किलभित्र पर्छ। यो चाहिँ हामीले स्कुल एजुकेसन क्लास 1 नर्सरी केजीदेखि नै हामीले स्कुलमा चाहिँ यो स्थापित गर्नुपर्छ, गरिरहेका छौँ र यसलाई अझै स्ट्रङ कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा
Start screen share.
अब म लास्ट स्लाइड,
Another participant is sharing.
यो मेरो लास्ट स्लाइड हो। मैले यो अगाडि पनि देखाएको थिएँ एउटा स्लाइड जोन हेट्टीको, students become teacher of their own learning. अब अन्तिम भनेको के हो त भन्दा चाहिँ अब टिचरको रोल चाहिँ एकदम प्यासिभ हुन्छ। टिचरको हो त भन्दा टिचर हाम्रो विद्यार्थी नै हो, टिचर हाम्रो विद्यार्थी नै हो। त्यस कारण चाहिँ विद्यार्थीहरू आफ्नै टिचर त्यति बेला हुन सक्छन् जति बेला उनीहरूको राम्रो इन्टरेक्टिभ र कोलाबोरेटिभ सेसन हुनसक्छ। त्यसमा हामी त्यो लर्निङ लिडर्सको रूपमा स्थापित गर्नको निम्ति बच्चाहरूलाई, हाम्रो विद्यार्थीलाई तिम्रो सिकाइको लिडर नेता तिमी नै हो भन्ने कुराको स्थापित गर्नको निम्ति यो कम्युनिकेटिभ र कोलाबोरेटिभ स्किलले क्लासरुममा ठुलो प्रभाव पार्छ भनेर मैले यो स्टेटमेन्टलाई जस्टिफाई गर्न खोजेको, मैले सुरुमा पनि देखाएको थिएँ। अब चाहिँ यहाँ एज अ होलमा या मेरो, म यो विषयमा त्यस्तो एक्सपर्ट पनि होइन, मैले जानेको कुरा यहाँहरू समक्ष सेयर गरेँ। मभन्दा धेरै एक्सपर्टहरू यहाँ चाहिँ देखिनुपर्छ। अब यसलाई एज अ होल प्लेनरी डिस्कसनको रूपमा चाहिँ अगाडि बढाइदिनु यदि समय छ भने। र यहाँले जुन अपर्च्युनिटी दिनुभयो यो सेयरको निम्ति म विशेष गरी कास्की नेपाल राष्ट्रिय शिक्षक सङ्घ कास्की जसले यो अर्गनाइज र लिड गर्नुभएको छ, रोमर्सन सर, तीर्थराज सर, उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र मलाई यो सेसनको बारेमा चाहिँ फिडब्याक मेरो पर्सनल फेसबुक पेज अथवा इमेलमा पनि दिन सक्नुहुन्छ, के गर्दा अझ राम्रो हुन्थ्यो।
सर एकैछिन बोले।
हजुर सर।
यहाँ दुईजना साथीहरूले हाम्रो च्याट बक्समा केही कमेन्टहरू लेख्नु भएको छ। सरलाई हेर्न सजिलो होला, म यसलाई थोरै फेसिलेसन गर्न गएको छु।
हजुर सर,
तीर्थ तीर्थ कणेल सरले
ए हुन्छ सर, मैले यो ठिक छ, म बिचमा बोलौँला, म यसलाई चाहिँ स्लाइड इन गरेँ है त सर।
केही फरक पर्दैन, यतिले पनि communication गर्न सकिन्छ।
हस्, thank you very
स्क्रिन अफ गर्नु सर, स्क्रिन अफ गर्नु
हस्
र त्यो क्वेसन भनिदिनु सर। दामोदर सरले सोधेको क्वेसन भनिदिनु 2 मिनटमा।
अब
हजुर सर,
म दुईवटा क्वेसन चाहिँ यहाँ छलफलको लागि सरहरूले यहाँ टिपाउनु भएको छ। म एकचोटि भने, ढक सर सुनिराख्नु भएको छ मलाई?
एकदम सुनेको छु सर।
तीर्थ कणेल सरले पिएमआईलाई पनि यहाँ प्रयोग गर्न सकिन्छ, यसको बारेमा पनि हामी छलफल गर्न सकिन्छ भन्नुभएको छ।
ए हजुर
प्लस माइनस इन्ट्रेस्टिङ समथिङ के हो त्यसको बारेमा केही कुराहरू छलफल गरौँ।
हो सर,
र रमेश गौतम सरले how can we use a large class more than 40 students भनेर उहाँले अर्को नोटिस टिपाउनु भएको छ। यो लार्ज क्लासको लागि यो कोलाबोरेटिभ लर्निङको बारेमा थोरै छलफल यहाँले राखिदिन, कुरा राखिदिन म अनुरोध गर्दछु।
ए हजुर सर,
ढक सर यो स्क्रिन अफ गरौँ न है सर अब, अनि त्यसपछि सुरु गरौँ।
ल है, ल है सर, मैले
यहीँबाट पनि
स्क्रिन सेयर अफ गर, अनि 2 मिनट छोटो राख्नु होला। अब हामीसँग 6 मिनट छ, छोटो राख्नु होला।
6 मिनट मात्रै छ होइन सर?
6 मिनट छ, मलाई केही समय राख्नलाई 2-3 मिनट दिनु होला।
अब तीर्थ सरको यो पिएमआई प्लस माइनस र इन्ट्रेस्टिङ, यो हामीले ग्रुप वर्क गर्दा चाहिँ का फाइदाहरू जसलाई प्लस भनिन्छ, अनि ग्रुप वर्क अथवा इन्टरेक्टिभ सेसन गराउँदा त्यसका चाहिँ नेगेटिभ एस्पेक्टहरू भनौँ न, जसलाई माइनस भनिन्छ, र ग्रुप वर्क गर्दाखेरि इन्ट्रेक्सन गर्दाखेरि इन्ट्रेस्टिङ चिजहरू पनि आउँछ, त्यो भन्न खोजेको हो। यसलाई चाहिँ मैले एक मिनटमै तीर्थ सरलाई नै बोल्न अनुरोध गर्छु। सर सुन्नु भएको छ?
तीर्थ सर,
तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ?
तीर्थ कँडेल सर
उहाँको अनम्युटै छ, बोल्दा हुन्छ कतै हुनुहुन्छ भने।
तीर्थ सर, तीर्थ सर,
रेकर्डिङमा छोडेर बाहिर जानुभयो जस्तो छ, यसको फाइदा त्यो छ कि।
ठिक छ। यो प्लस माइनस इन इन्ट्रेस्टिङ भनेको सबै कुराका राम्रो पक्ष त हुँदैनन्। हामीले ग्रुप वर्क गराउँदा के के राम्रा पक्ष हुन्छन् त्यसलाई पीको पी टेबलमा राख्ने, र ग्रुप वर्क बनाउँदा चाहिँ माइनस पक्ष जुन हुन्छ त्यसलाई चाहिँ माइनस पक्षमा अथवा चाहिँ नकारात्मक पक्षमा चाहिँ राख्न सकिन्छ। र ग्रुप वर्क गराउँदा टिचरले मोनिटरिङ गर्दा के के इन्ट्रेस्टिङ चिजहरू आउन सक्छ जो टिचरले एक्सपेक्ट गरेको हुँदैन, त्यसलाई अर्को टेबलमा राख्न सकिन्छ भनेर पिएमआईको फर्मेट पनि हो यो एउटा।
रमेश गौतम सरले यो लार्ज क्लासमा कोलाबोरेटिभ लर्निङ कसरी गर्ने भन्नुभएको छ, थोरै कुरा राखिदिनु होला।
यसको चाहिँ सरले भन्नुभएको छ if there are more than 40 student भन्दा बढी छ भने अब कोलाबोरेटिभ लर्निङमा यसमा चाहिँ अब पहिलो कुरा त 45 भन्दा माथि स्टुडेन्ट नै ग्रुपको निम्ति चाहिँ उपयुक्त सङ्ख्या हो जस्तो लाग्छ। एराउन्ड 40-50 भयो भने त हामी ग्रुप डिस्कसनमा राम्रो विद्यार्थी सङ्ख्या हो। जस्तै 70, 80, 90 ओभर भयो भने ग्रुप चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्छ होला। मलाई त लाग्छ 40-50 विद्यार्थी भयो भने हामीले चाहिँ कम्तीमा पनि 8-10 जनाको तपाईँको क्लासरुमको म्यानेजमेन्ट त्यो प्रकारको स्पेस छ भने 8-10 जना 8-10 जनाको ग्रुप बनाएर तपाईँले दिएको टपिक्समा टास्कमा चाहिँ बच्चाहरू सेयर गर्न सक्छ। यो चाहिँ आइडल सङ्ख्या हो जस्तो लाग्छ। अब त्योभन्दा बढी 60-70 भयो भने ग्रुप चाहिँ हुनसक्छ, तर त्यसलाई मोनिटरिङ गर्ने ह्यान्डलिङ गर्ने कसरी भन्ने कुरा चाहिँ दोस्रो पक्ष हो। अनि लास्ट क्लास 40 स्टुडेन्टमा कोलाबोरेटिभ पियर पनि त्यहाँ मजाले हुनसक्छ, पियरमा छलफल गर्नुहोस् र सबैको चाहिँ पर्फर्मेन्स हेर्न चाहिँ गाह्रो हुन्छ, तर चाहिँ केही सिलेक्टेड चाहिँ कुरामा चाहिँ गर्न सकिन्छ। केही सिलेक्सन विद्यार्थी गरेर पियर ग्रुप डिस्कसनको पर्फर्मेन्स तपाईँको के आयो त रिजल्ट के सिक्नुभयो भनेर चाहिँ गर्न सकिन्छ। यसमा चाहिँ केही आइडिया प्लस छ भने
ल धन्यवाद, धन्यवाद सर, ढक सर। अब मैले थोरै यो कसले स्क्रिन सेयर, विष्णु भट्टराई सर हजुरले स्क्रिन सेयर गर्नुभएको छ, स्क्रिन सेयर अफ गर्नुहोस् त एकछिन। र मैले यहाँ देखिरहेको छु, I'm seeing James Russell and Nicola Whybrow. I am seeing these two people. I would like to request James Russell to share his view in 1 minute.
Okay,
नमस्कार सर, नमस्कार सबैलाई नमस्कार। माफ गर्नुहोस्, मेरो नेपाली राम्रो छैन, त्यसैले म अङ्ग्रेजी बोल्छु।
Namaskar. Okay, you can.
Thank you, thank you. I'd like to thank sir for the wonderful presentation.
thank you.
I agree with so many of the ideas.
And the last question about large class size and collaborative learning. I get this, I work with many government teachers and I have this question a lot. How do we do this in large class size? And I would say, if you have very large class size, you must use collaborative learning, because in this situation, otherwise the teacher cannot have conversations with all the students. And if we will get the deep level thinking, students must share ideas. So when I teach a large class, and here in Surkhet, I have taught classes up to 90 students. I will use a time of collaboration, paired discussion or small group, and then I will ask a few groups, no more than 2 or 3 groups, to feedback ideas. And this way, every student can collaborate and say their ideas. And also I can monitor the quality of the collaboration. And this way we can achieve the higher order thinking that Sir was talking about. So thank you. Thank you, sir.
Okay, thank you, Russell. So we have just 1 minute and 20 seconds. So thank you for all. आजको क्लासमा उत्कृष्ट प्रस्तुतिको लागि म डाक्टर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले देखिरहेको छु हाम्रा राष्ट्रिय समितिका उपाध्यक्ष नन्दराम देवकोटा, त्यस्तै प्रदेश नम्बर 5 का शिक्षक महासङ्घका अध्यक्ष विष्णु पोखरेल, त्यस्तै मैले हाम्रो राष्ट्रिय समितिका कोषाध्यक्ष विष्णु प्रसाद भण्डारी सरलाई मैले यहाँ देखिरहेको छु। जाँदा जाँदै यहाँहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका मैले नदेखेका देखेका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। र भोलिको क्लास हामी ठ्याक्कै हाम्रो डाक्टर दीर्घराज जोशी हुनुहुन्छ, उहाँ आइसिटीमा पिएचडी गर्नुभएको सर, उहाँले 21st century learning and टिचिङको सम्बन्धी क्लास लिँदै हुनुहुन्छ। यही आइडी र पासवर्ड हुनेछ। साथीहरू पासवर्ड आइडी के हो भनेर कन्फ्युज नहुनु होला, अरू साथीहरूलाई नि सेयर गर्नु होला। यही आइडी र पासवर्डमा यहाँहरू टाइममा 11 बजे जोइन हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो सेसनमा उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको प्रोग्राम यही अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।
नमस्कार।